पट्टि फरक कलरले पोतिदिएको हुन्छ, त्यहाँनिर चाहिँ सिलिन्डरको डेट लेखिदिएको हुन्छ। जस्तै यहाँ कति लेखेको छ भन्नु त मलाई?
29।
हो, C29 भनेर लेखेको छ।
C29।
यो C29 को अर्थ चाहिँ के हो भने अहिले 2025 चलिरहेको छ भने यो सिलिन्डरलाई चाहिँ हामीले 2029 सम्म प्रयोग गर्न मिल्छ भनेर चाहिँ भन्न खोजिएको हो।
29।
र ल्याउँदाखेरि के गर्नु पर्यो भने तपाईँले यो 29को ठाउँमा 25 भन्दा मुनिको अङ्क छ भने नल्याउने, त्यो चाहिँ डेट एक्सपायर भइसकेको भनेर बुझाउँछ। 25 भन्दा तपाईँको माथिको अङ्क छ भने ल्याउने। जस्तै कि यसको आयु भनेको चाहिँ अब जम्मा 4 वर्षको मात्रै छ। 10 वर्षको आयु हुँदाखेरि 35 सम्मको सिलिन्डरहरू चाहिँ तपाईँहरूले बजारमा पाउनुहुन्छ। हो, त्यसरी चाहिँ सिलिन्डरको डेटहरू चेक गरेर ल्याउन सकिन्छ। अब यो सीको अर्थ भनेको चाहिँ 12 महिनालाई 4वटा भागमा छुट्याइदिएको हुन्छ। ABCD गरेर एमा 3 महिना, बीमा 6 महिना, सीमा 9 महिना र डीमा 12 महिना भनेर चाहिँ तपाईँहरूले त्यसरी हेरेर पनि ल्याउन सक्नुहुन्छ। आयो डेट हेर्न,
हजुर।
बुझ्नुभयो नि? कति भन्दा माथिको ल्याउनु पर्ने रहेछ?
ओइ आओ केटा, तिमीहरूलाई पनि दिन्छ नि यति यति धेरै
मेरो घरको
25।
आओ, सिक्नुपर्छ
डेट कति थाहा छैन, मैले हेरेन।
25 भन्दा माथिको, यो 29को ठाउँमा 25
बच्चाहरू।
अहिले 25 छ नि, 25 भन्दा माथिकोले
भन्दा मुनिको 23 24 छ भने नल्याउने, त्यो चाहिँ एक्सपायर भइसकेको सिलिन्डर हो है।
थाहै कि हेरेकै छैन त्यसैले न कति छ
त्यसरी चाहिँ तपाईँहरूले हेरेर बुझेर ल्याउन सक्नुहुन्छ।
हेर्नु होइन।
थाहै थिएन अनि बल्ल थाहा पाएँ।
अब सिलिन्डरको डेट हेरिसके पछाडि अर्को कुरा याद गर्नुपर्ने, पसलमा नै याद गर्नुपर्ने कुरा भनेको सिलप्याक अनि सिलिन्डरको वेट। जुनसुकै कम्पनीको सिलिन्डर प्रयोग गर्नु, भित्र भरिने ग्यास भनेको सबैमा एलपी ग्यास हो र त्यो एलपी ग्यासको भित्रको वेट भनेको सबै सिलिन्डरमा बराबरी हुन्छ। घरमा युज गर्ने सिलिन्डरमा 14 किलो 200 ग्राम। तपाईँहरूले 14 किलो 200 ग्रामको चाहिँ पैसा तिरेर तपाईँले घरमा लाँदै हुनुहुन्छ र तपाईँले ल्याउँदाखेरि, जोखेर ल्याउँदाखेरि चाहिँ कसरी जोख्नु पर्यो भने यो खाली भाँडाको वेटलाई पनि त्यसमा प्लस गरेर जोख्नुपर्छ। खाली भाँडाको वेट चाहिँ फरक फरक हुन्छ। यसको 15 किलो 300 ग्राम छ, कुनैमा 16 किलोसम्म पनि हुनसक्छ। त्यसमा चाहिँ त्यो 14 किलो 200 ग्रामलाई हालिदिने अनि प्लस गर्ने अनि जोखेर ल्याउने। सिलिन्डरको डेट, वेट, सिल प्याकहरू सबै चेक जाँच गरिसके पछाडि घरमा तपाईँले सिलिन्डर ल्याउनु भयो, ल्याइसकेर प्रयोग गर्नुभन्दा अगाडि सिल प्याक हुन्छ, सिल प्याकलाई हामीले फुकाल्नुपर्छ। फुकाल्दाखेरि यो सेतो बिर्को देखिराख्नु भएको छ नि, यसलाई यहाँ बाहिर पानी टेप राखिदिएको हुन्छ, त्यसलाई उकाएर फालिदिनुहुन्छ अनि त्यस पछाडि यसलाई निकाल्ने अनि रेगुलेटर लाउने हो। यसलाई निकाल्दाखेरि कतिजनाले यसलाई निकाल्न नजानेर के गर्नुहुन्छ, चक्कुहरूले ढुङ्गाहरूले कुच्चाएर फुटालेर फालिदिनुहुन्छ। यसलाई निकाल्दा कसरी निकाल्नुपर्छ भने यहाँनिर लक लगाइदिएको हुन्छ क्या। यो डोरीलाई चाहिँ तपाईँले यो लकलाई चाहिँ सिधा तानेर यसलाई उँभो तान्नुभयो भने यो सजिलैसँग आउँछ, तर जबरजस्ती त्यत्तिकै लक नतानिकन तान्नुभयो भने चाहिँ यो नआउन पनि सक्छ। त्यही भएर यसलाई निकाल्दा चाहिँ एकदमै तपाईँले ध्यान दिएर सिकेर निकाल्न पर्यो र यसलाई फुटाएर फाल्न भएन। यो कहिले पनि फुटाएर फाल्न हुँदैन। कहिलेकाहीँ हामीले ल्याएको सिलिन्डर लिकेज आउन सक्छ। त्यो लिक आएको सिलिन्डरमा चाहिँ यसलाई तपाईँले यहाँबाट स्वाँ गरेर ग्यास गयो भने चाहिँ यसलाई लगाइदिने हो। त्यही भएर कसैले पनि यसलाई फुटाएर नफाल्नु होला, सिलिन्डरमा यसरी नै झुन्ड्याएर राखिदिनु होला है। यो सेफ्टी क्याप निकालिसके पछाडि कसले याद गर्नुभएको छ, यहाँनिर भ्याकुममा पानी हुन्छ। नयाँ सिलिन्डरमा प्रायः जस्तो ल्याएको सिलिन्डर नयाँमा पानी राखिदिइराखेको हुन्छ क्या, पानी जमिराखेको हुन्छ।
हजुर।
कुनै कुनै सिलिन्डरमा मात्रै हुँदैन, नभए प्रायः जस्तो सबैमा पानी राखिदिएको हुन्छ। हो, त्यो पानी चाहिँ के को लागि राखिदिएको होला भन्नु त? त्यो पानी भनेको चाहिँ किन राखिदिएको हो भने सिलिन्डर ग्यास लिक छ कि छैन भनेर टेस्ट गर्नलाई राखिदिएको हो। यदि तपाईँ हामीले प्रयोग गर्न लागेको सिलिन्डर लिक छ भने त्यो पानी चाहिँ पुरै उम्लिराखेको हुन्छ, फिजहरू आइराखेको हुन्छ, बुलबुल गरेर यहाँनिर बबल्सहरू निस्किन्छ क्या। यदि त्यो पानी चाहिँ तपाईँको सिलिन्डर चाहिँ लिक छैन भने त्यो पानी स्थिर बसेको हुन्छ। र कुनै कुनै सिलिन्डरमा पानी नआउन पनि सक्छ। पानी नआएको सिलिन्डरमा तपाईँहरूले के गर्ने भने आफैले सिलिन्डरमा पानी लगाउने अनि चेक गर्ने, सिलिन्डर लिक छ कि छैन भनेर टेस्ट गर्नलाई यसरी पानी हाल्ने अनि तपाईँले चेक गर्ने अनि मात्रै सिलिन्डरलाई प्रयोग गर्ने। र यो पानीलाई चाहिँ फालेर मात्रै रेगुलेटर लगाउने। पानी फाल्दाखेरि यसलाई लडाउने घोप्ट्याउने काम गर्नु हुँदैन। यसको पानी फाल्दाखेरि तपाईँले के गर्ने भने सुतीको कपडाहरू छ भने सुतीको कपडाहरूले पुछ्ने, छैन भने यस्तो पिनहरू छ भने यस्तो पिनले यहाँनिर यसरी चिस्सा पार्नुभयो भने पानी जान्छ।
कसरी।
त्यस पछाडि तपाईँले रेगुलेटर लगाइदिने है, बुझ्नुभयो? हो, त्यसरी चाहिँ तपाईँले चाहिँ सिलिन्डर ग्यासलाई चेक जाँच गरेर मात्रै चलाउने। सिलिन्डरको बारेमा मैले तपाईँहरूलाई पसलदेखि ल्याउँदादेखि लिएर घरमा राख्दासम्मको सबै भनिसकेँ, नबुझेको त केही छैन नि?
छैन।
बुझ्दै हुनुहुन्छ अनि कि छिटो बोलेँ म?
नै ठिक छ, बुझिँदैछ।
ठिकै छ।
अनि मेमोर हजुरहरू आउनुभयो तालिम दिन, हजुरहरूले यो कुन यही ग्यास कम्पनीबाट आउनुभयो के कम्पनी?
हजुर,
तपाईँहरू कहाँ बुर्तिवाङै हुनुहुन्छ बसाइ कि कहाँ कसरी तपाईँहरूसँग कुनै कुरा सल्लाह
हजुरले बोलेको मैले यहाँ केही सुनेको छुइनँ। खोला अगाडि आउनु कि यो खोलाले।
हो र? जस्तो कि तपाईँहरू यहाँ आउनुभयो नि, यही ग्यासको कम्पनीबाट आउनु भएको।
हजुर, तपाईँ दुर्घटना न्यूनीकरण सम्बन्धी एउटा तालिम हो, त्यसको लागि। ल सुन्नु है। अनि यो तपाईँहरूले सिलिन्डरको बारेमा यति बुझिसके पछाडि तपाईँले चलाउनको लागि योग्य भयो, सिलिन्डरको डेटहरू पनि हेर्नुभयो, सबै कुराहरू चेक जाँच गर्नुभयो। चेक गरिसके पछाडि रेगुलेटर लगाइसके पछाडि तपाईँलाई अब सिलिन्डरको बारेमा बुझ्न पर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको यति नै हो। अरू कुरा त धेरै कुरा त आफैले पनि जानिएको हुन्छ। अब सिलिन्डर ग्यासमा युज गर्नुको लागि तपाईँले योग्य बनाएर राख्दाखेरि घरमा राख्दा राख्दै अचानक आगो लाग्यो, ग्यासमा अचानक आगो लाग्यो भने सबैभन्दा फर्स्टमा झट्टै हाम्रो दिमागमा आगो निभाउनको लागि के आउँछ भन्नु त?
पानी नै।
यहाँनिर फोन गर्ने बित्तिकै दमकल आइपुग्छ त भन्ने बित्तिकै त आइपुग्दैन नि त, होइन?
आउँदैन।
त्यही भएर तपाईँहरूले दिमागमा जे आउँछ त्यसले गर्दा आगो निभाउने प्रयास गर्नुहुन्छ र सबैको दिमागमा आउने भनेको पानी हो। आगो लाग्यो भने निभाउने भनेको पानी हो। त्यही भएर ग्यासमा आगो लाग्यो, तपाईँले कुदेर गएर चाहिँ पानी खन्याइदिनु भयो आगो निभाउनको लागि। त्यो पानी खन्याउँदाखेरि आगो निप्छ कि निप्दैन त, त्यसको विषयमा पनि हामीले बुझ्न जरुरी छ। भोलि गएर तपाईँले ग्यास लिक भएर आगो लाग्यो, गएर पानी खन्याइदिनु भयो, त्यो अवस्थामा के हुन्छ त, त्यो देखाउनको लागि भनेर हामीले यहाँ बाल्टिनमा पानी ल्याएर राखेको छौँ। हामी थोरै आगो बालेर हेरौँ अनि के हुन्छ बुझिहाल्नुहुन्छ है।
त्यसको भन्दा सबभन्दा आगो निभाउनु उपयुक्त कपडा गिलो अथवा ब्ल्याङ्केट गिलो गराएर पानी ढोका
है डर लाग्यो मलाई त।
हजुर त्यो पनि भन्नु पर्यो।
हावाभित्र बन्द गर्ने, एकदम सिम्पल। पर्खिँदा पनि पर्खिँदा भर्किँदा पनि आगो जान्छ भयो।
हेर हेर, आगो लाग्छ कसरी।
आगो डह्रो भने डराउनै पर्छ, मेन त्यहाँको हावाले उ गर्छ, बन्द गर्छ।
ल यहाँ हेर्नु है, पानी छ बाल्टीमा, हामी एकचोटि आगो बालेर देखाउँछौँ ल।
हुन्छ के त?
लाइट बलेन। यहाँ हेर्नु त, पानीमा पुरै डुबाएको छौँ हामीले, आगो निभो त? निभेन। मैले यहाँ रेगुलेटर बन्द गरिसक्दा पनि वार वार बलिरहेको छ। कति बेरसम्म त्यो ग्यास हुन्जेलसम्म वार वार। पानी खनाउँदाखेरि त यो आगो डुबाउँदाखेरि त निभ्नु पर्ने हो नि त झ्याप्पै, तर निभेन। यो के भन्न खोजेको हो त, के बुझ्नुभयो त तपाईँहरूले भन्नु त?
पानी खनाउँदा ग्यास आगो ननिभ्ने
सबैजनाले अघिसम्म त पानी नै खनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो नि त, होइन? सबैजनाको दिमागमा त त्यही थियो, तर पानी खनाउनु हुने रहेछ त?
रहेनछ।
सिलिन्डर ग्यासमा अरू चिजमा आगो लाग्दा पानी हाल्दा भयो, तर ग्यासमा आगो लाग्यो भने हामीले यसरी थोरै थोरै पानी लगेर चाहिँ खनाउन भएन। पानी लगेर खनाउनु भयो भने मट्टी तेल खन्याएको जस्तै हो। त्यही भएर कसैले पनि झुकेर पनि तपाईँले पानी चाहिँ नहाल्नु होला। अब पानी हाल्नु हुँदैन भने केले आगो निभाउने त भन्ने कुरा आउँछ। त्यसको लागि तपाईँले आगो निभाउनको लागि घरायसी सामग्रीहरू, ब्ल्याङ्केट, जुटको बोरा, सुतीको कपडाहरू छ भने त्यसलाई भिजाएर चाहिँ यहाँ आगो बलिरहेको ठाउँमा गएर हावा नछिर्ने तरिकाले छोप्न सक्नुहुन्छ। यहाँ आगो बलिरहेको छ भने। त्यो पनि छैन, केही पनि छैन, तपाईँ किचनमा एक्लै हुनुहुन्छ, किचनकै सामानले आगो निभाउन पर्ने भयो भने प्रायः जस्तो सबैजनाको घरमा यस्तो खालको बाल्टिन हुन्छ। प्रायः सबैको घरमा यस्तो प्लास्टिकको रङको बाल्टी हुन्छ। यस्तो बाल्टीको मद्दतले पनि सजिलैसँग आगो निभाउन सकिन्छ। बाल्टीको मद्दतले कसरी आगो निभाउने त हेर्नु है। यहाँ हेर्नु ल, यसरी आगो बलिरहेको छ भने बाल्टीले पछाडिबाट जाने, त्यस पछाडि ठ्याप्प छोप्ने अनि रेगुलेटरलाई यसरी बन्द गरिदिने। त्यो गर्नुभयो भने पनि सजिलैसँग आगो निभ्छ। यसरी गएर तपाईँले यसरी ठ्याप्प हान्नुभयो भने आगो सजिलैसँग निभो। अब आगो निभाउने क्रममा मैले यहाँ सिकाइरहेको छु, भोलि गएर सिकाएको तरिका घरमा गर्न खोज्नुभयो, त्यतिखेर आगो देख्दा त डर लाग्छ नि त। डर लागेर तपाईँले आत्तिएर गएर चाहिँ कुद्दै गएर तपाईँले आत्तिएर बाल्टीलाई यसरी बाङ्गो हालिदिनु भयो भने के हुन्छ भन्नु त?
आफ्नो शरीरमा आउँछ।
आफ्नो शरीरतिर आगो आउँछ। त्यही भएर नआत्तिकन नडराइकन गएर छोप्ने, परबाट बाल्टी यसरी राख्नुभयो भने निभ्दैन।
गुड सुशीलाजी।
हावा नछिर्ने तरिकाले ढ्याम्मै हाल्नु पर्यो
फेरि विजय बाबुले चप्पल कहाँ जाने?
नगर कि सुशीलाले जाने भने के
है, बाल्टीले त्यसरी पनि निभाउन सकिन्छ। अब बाल्टीहरू पनि छैन, केही पनि छैन,
त्यति त आउँछ के रे?
मलाई
चुप लाग न।
तपाईँको शरीर मात्रै छ, तपाईँ एक्लै हुनुहुन्छ भने अर्को भनेको सिलिन्डरमा आगो आइसकेको छ भने हातको औँलाको सहाराले पनि आगो निभाउन सकिन्छ।
नचाहँदा कसलाई चाहन्छ?
त्यो कसरी हो त्यो पनि हेर्नु ल।
ए वाएर।
यसरी बलिरहेको छ भने जाने, औँलाले यसरी छोपिदिने अनि रेगुलेटरलाई बन्द गरिदिने, त्यस पछाडि औँला छोडिदिने। त्यो गर्नुभयो भने पनि सजिलैसँग आगो निभो। अब यही
डर लाग्छ हौ।
अवस्थामा यहाँनिर पाइप जोडेको छ भने त यो उपाय अपनाउन सकिएन नि त। यहाँ पाइप जडान भएको छ, चुलोपट्टि आगो लागिरहेछ, यहाँ आगो आइपुगेको छैन, चुलोपट्टि मात्रै आगो लागिरहेछ भने सजिलो तरिका भनेको रेगुलेटर बन्द गर्ने। रेगुलेटर बन्द गर्ने ठाउँमा छैन, कता बाहिर सिलिन्डर राख्नु भएको छ भने खाली पाइप जहाँ छ त्यहाँ गएर चाहिँ यो पाइपलाई तपाईँले यसरी भाँचिदिने। यसरी भाँचिदिनु भयो भने ग्यास पास हुन पाउँदैन, त्यस पछाडि उता बल्दै गरेको आगो निभ्छ। त्यसरी पनि आगो निभाउन सकिन्छ। अब मैले तपाईँहरूलाई सोध्ने क्वेसन, भोलि गएर सिलिन्डर ग्यासमा आगो लागिहाल्यो भने यो सबै मैले भनेको गर्न सक्नुहुन्छ? मैले देखाएको कुराहरू गर्न सक्नुहुन्छ घरमा पऱ्यो भने?
सकिन्छ।
कतिजनाले सक्छु भन्दै हुनुहुन्छ, कतिजनाले आत्तिन्छौँ डराउँछौँ भन्दै हुनुहुन्छ होइन? त्यही हो, यहाँनिर हेर्दा सजिलो देखिन्छ अनि कतिजनाले सकिन्छ भन्नुहुन्छ। यहाँनिर त्यो भनिराख्दाखेरि भोलि गएर घरमा पऱ्यो भने मै पनि सक्छु जस्तो लाग्दैन मलाई चाहिँ, मेरै घरमा पऱ्यो भने पनि। किन भन्दाखेरि फर्स्टमा त आगो देखिसके पछाडि डर लाग्छ, डर लागिसके पछाडि आफ्नो शरीर बचाउन भाग्नतिर लागिन्छ, तर त्यहाँ आगो निभाउन जाने हिम्मत कसैको पनि हुँदैन। अर्को भनेको घरमा तपाईँले सिलिन्डर यस्तो खुल्ला ठाउँमा कसैले पनि राख्नु भएको हुँदैन। यहाँनिर पो तयारी अवस्थामा खुल्ला ठाउँमा मैले सिलिन्डर राखेर तपाईँहरूलाई सिकाइराखेको छु त, मजाले बाल्टिनहरू रेडी गरेर राखेको छु त। घरमा त्यस्तो ठाउँमा हुन्छ त सिलिन्डर? हुँदैन। कसैले ऱ्याक मुनि हालेर राख्नु भएको हुन्छ, कसैले कहाँ चेपमा हालेर राख्नु भएको हुन्छ, कसैले कहाँ कुनामा हालेर राख्नु भएको हुन्छ। भएन कतिजनाले यो सिलिन्डरमाथि सामानहरू राखिदिनु भएको हुन्छ, पानीको जारहरू, सिलौटोहरू, यस्तो बाल्टिनमा चामलहरू हालेर राखिदिनु भएको हुन्छ। त्यस्तो ठाउँमा आगो निभाउन सम्भव हुन्छ? हुन्छ कि हुँदैन? बोल्नु न।
हुँदैन।
त्यही भएर यहाँनिर आएर तालिम त दियौँ हामीले तपाईँहरूलाई।
दिपना पुटली आइरहेछ नि। भिडियो बनाएर भाउजू म त को हो रहेछ भनेर मैले अघि चिनेर
तालिम दिँदाखेरि तालिममा आएर आगो निभाउन मात्रै सिकाएर गयौँ हामीले। आगो निभाउन मात्रै सिकेर कसैलाई केही फाइदा भयो? आगो निभाउन सकिँदैन भने त कसैलाई केही फाइदा भएन। त्यही भएर दुईवटा अप्सन दिन्छु म तपाईँहरूलाई। यसमा आगो निभाउन सक्नुहुन्न, डर लाग्छ होइन, मन आत्तिन्छ भने अझै पनि यसमा आगो निभाउने तरिका नै सिक्नुहुन्छ कि यसमा आगै लाग्न नदिने तरिका सिक्नुहुन्छ त? भन्नु त।
आगै लाग्न नदिने तरिका।
आगै लाग्न न।
हो, आगै लाग्न नदिने तरिका सिक्यो भने आगो निभाइराख्न जरुरी छैन है।
ल है सुशीला, यिनलाई जुस खुवाउनु।
र आगलागी नै हुन नदिनलाई चाहिँ हामीले के गर्ने त? अब अन्तिममा मैले तपाईँहरूलाई सिकाउने भनेको त्यही हो। यो धेरै लामो कार्यक्रम होइन है, धेरै इम्पोर्टेन्ट कुराहरू मात्रै सिकाउने भएको कारणले गर्दाखेरि धेरै टाइम लाग्दैन। अब लास्टमा मैले तपाईँहरूलाई सिकाउने भनेको चाहिँ सिलिन्डर ग्यासमा आगलागी नै हुन नदिनलाई के गर्ने भन्ने विषय हो। आगलागी हुन नदिनलाई सबैभन्दा फर्स्टमा त तपाईँहरूले के गर्न पर्यो भने सिलिन्डर ट्याङ्कीमा अहिलेसम्म जति पनि ठाउँमा ग्यासबाट आगलागी दुर्घटनाहरू भइरहेको छ, त्यो आगलागी दुर्घटनाहरू चाहिँ कसरी भइरहेको छ, के कारणले भइरहेको छ त, त्यसको विषयमा तपाईँहरूले अनुगमन गर्न पर्यो।
दिपना के दिनु कसले अब ए अहिले जाम यो सकिन लागेको जाम
कसरी भन्दा सबैको हात हातमा मोबाइल हुन्छ अहिले, नेट इन्टरनेटको जमाना छ, सर्च गरेर हेर्न सकिन्छ ग्यासमा आगो कसरी लाग्छ, कसरी न्यूनीकरण गर्ने भनेर तपाईँहरूले मजाले मोबाइलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
चुप लाग्न नबोल्नु।
तर हेर्नुहुन्छ त तपाईँहरू? टिकटक हेर्दै फुर्सद हुँदैन होइन। त्यही भएर हामीले बुझेअनुसार चाहिँ सिलिन्डर ग्यासमा सिलिन्डरसँगै जम्मा चारवटा सामान प्रयोग हुन्छन्। एउटा सिलिन्डर, एउटा चुलो, एउटा रेगुलेटर अनि एउटा पाइप। त्यसमध्येमा पड्किने भनेको सिलिन्डर हो। तर सिलिन्डर ग्यास कहिले पनि आफै ड्याममा पड्किँदैन। सिलिन्डर ग्यास पड्किनको लागि यसमा आगो लाग्नुपर्छ। आगो लागिसके पछाडि यो 20-25 मिनटसम्म तातिनुपर्छ अनि ताते पछाडि मात्रै यो पड्किने हो है। र यसमा आगो लागेर तातेर पड्किनलाई मद्दत गर्ने चिज भनेको बाँकी तिनवटा रह्यो। तिनवटा के के रह्यो त? सिलिन्डर बाहेक चुलो, रेगुलेटर, पाइप हो।
पाइप र रेगुलेटर।
यो तिनवटा चिजको कारणले दुर्घटना भएको सुनिन्छ। तर चुलोको कारणले अहिलेसम्म हामीले कतै दुर्घटना भएर भनेको सुनेको छौँ? यो चुलोको कारणले ग्यास पड्केर भनेर सुन्नुभएको छ तपाईँहरूले?
होइन।
छैन। यसको कारणले त्यति धेरै दुर्घटना हुँदैन, किनभने यो टिनको हो, यसलाई आगो लाग्दैन यसमा। त्यही भएर योबाट त्यति धेरै दुर्घटनाहरू भएको सुनिँदैन। र योबाट लिकसिक भयो भने पनि उता बन्द गरेको छ भने यसले त्यति धेरै असर गर्दैन। त्यही भएर चुलोको कारणले दुर्घटना नहुने भइसके पछाडि अब बाँकी दुईटा चिज रह्यो।
मैले त यता धेरै पो खिचेको रहेछु यार।
दुईटा चिज के के रह्यो त? एउटा सिलिन्डरबाट चुलोसम्म ग्यास हिँड्ने बाटो पाइप है, त्यो रह्यो। अर्को भनेको सिलिन्डरभित्रको ग्यास तान्ने माध्यम। भित्रको ग्यास केले तान्ने काम गर्छ? भाँडाभित्रको ग्यास तान्ने यसले गर्छ है, ग्यास तान्ने काम यसले गर्छ भने ग्यास पुर्याउने काम यसले गर्छ है।
अहिले खेल्ने ताल्नु भन।
मुख्य ग्यास पड्किनलाई मुख्य मद्दत गर्ने चिज भनेको यो दुईटा हो, रेगुलेटर अनि पाइप। यो दुईटा चिजको कारणले हो अहिलेसम्म जति पनि ठाउँमा ग्यास दुर्घटना भएको छ, यो दुईटा चिजको कारणले हो। कसरी भन्दाखेरि हामीले चाहिँ लापरवाही तरिकाले यसलाई प्रयोग गरेर यो दुईटा चिजलाई चाहिँ समय अवधिभन्दा बढी चलाइदिने, यो पाइप नर्मल्ली तपाईँहरूले एउटा प्लास्टिकको पाइप ल्याएर लगाइदिने भएको कारणले गर्दा विभिन्न ठाउँमा धेरै दुर्घटनाहरू भएको सुनिन्छ। ग्यास हिँड्ने बाटो भनेर पाइपलाई चिनिसके पछाडि ग्यास हिँड्ने बाटो बलियो बनाउनको लागि के गर्नुपर्छ भने प्लास्टिकको पाइप प्रयोग गर्न हुँदैन। सिलिन्डर ग्यासमा प्लास्टिकको पाइप भनेको अहिले एकदमै असुरक्षित मानिन्छ। किन मानिन्छ त भन्दा यो पाइपलाई मुसाले सजिलैसँग काटिदिन सक्छ, मुसाले सजिलैसँग काटिदिने, तातो कुराहरूले पग्लिने, कहिले।
तपाईँले खाना पकाइराखेको बेलामा त्यो तातो भाँडा चाहिँ यो पाइपको छेउमा लगेर राखिदिनु भयो भने पग्लिने है। र ग्यासमा भएको लेदो लिक्विड केमिकलहरू चाहिँ यहाँ आएर जाम भइदिने भएर चाहिँ धेरै ठाउँमा दुर्घटनाहरू भएको सुनिन्छ। त्यही भएर कम्पनीले के भन्छ भने यो गुणस्तरहीन छ भने यसलाई सिलिन्डर ग्यासमा प्रयोग गर्न हुँदैन है।
कति बोल्छ है?
र यो भनेको चाहिँ डिजेल, पेट्रोल, पानी तान्नको लागि मात्रै प्रयोग हुन्छ। तर हामी के गर्छौँ त, पसलमा जान्छौँ, अलिक सस्तो खालको दिनु न भनेर माग्छौँ। अनि सस्तो खालको माग्दाखेरि त दिने त यही प्लास्टिक नै हो नि त, कमजोर नै सामान हो नि त। तर ग्यासमा चाहिँ त्यसरी हामीले खेलाची गर्न भएन। अब ग्यासमा प्लास्टिकको पाइप लगाउन हुँदैन भने हामीले कस्तो चाहिँ पाइप लगाउनु पर्छ त? हामीले लगाउनु पर्ने पाइप चाहिँ कस्तो हुनु पर्यो भने मुसाले काट्न नसक्ने, आगोले डढ्न नसक्ने, केमिकलहरू नजम्ने है, तातो भाँडा छेउमा राखिदिनु भयो भने नपग्लिने, सिलिन्डर ग्यासकै लागि बनेको एलपिजी रबर पाइप प्रयोग गरेको हुनु पर्यो। एलपिजी रबर पाइप भनेको चाहिँ सिलिन्डर ग्यासमा मात्रै युज हुन्छ हो। त्यस्तो खालको पाइप जुन चाहिँ नेपाल गुणस्तर विभागले चाहिँ गुणस्तर मापन गरेको हुन्छ, त्यस्तो खालको पाइप चाहिँ कसले लगाउनु भएको छ भन्नु त मलाई? प्लास्टिकको।
मेरो त होइन।
सुन्नु है, म यहाँ तपाईँहरूलाई स्याम्पल देखाएरै भनिदिन्छु। सिलिन्डर ग्यासमा यो प्लास्टिकको पाइप अहिले एकदमै खतरा भएको कारणले गर्दाखेरि योबाट धेरै दुर्घटनाहरू भयो। योबाट धेरै दुर्घटनाहरू बढेको कारणले गर्दाखेरि योबाट बच्नको लागि हामीले के गर्न पर्यो भने यो पाइप लगाएको हुनु पर्यो।
हो, पहिला कहाँ आउँथ्यो त्यस्तो आउँथ्यो, अहिले त त्यस्तो आउँदैन।
कसको घरमा चाहिँ यो पाइप भन्नु त? जसको घरमा यो पाइप छ त्यो घरमा ग्यास पाइपबाट हुने दुर्घटनाबाट सुरक्षित हुनुहुन्छ छ तपाईँहरूकोतिर?
छैन अहिले नयाँमा होला, पहिला यस्तो पाइपै पाइन्न।
यो पाइप भनेको चाहिँ कस्तो भने मुसाले नकाट्ने, आगोले नडढ्ने, तातो कुराहरूले नपग्लिने खालको पाइप हो। अब यो बाहिरको चाहिँ फेरि कभर मात्रै हो, यो बाहिरको चाहिँ खोल मात्रै हो। हामीले लगाउनु पर्ने इम्पोर्टेन्ट भनेको भित्रको पाइप हो। यो पहेँलो देखिराख्नु भएको छ, यो पाइप भनेको फायर प्रुफ रबरले बनेको पाइप हो, ओरिजिनल। यो तीन तहले बनेको हुन्छ, वासर, फलामको जाली अनि फायर प्रुफ रबरले बनेको हुन्छ। भित्रबाट वासर भइसके पछाडि यसमा लेदो लिक्विड केमिकलहरू जम्दैन, बिचमा तारले जेलेको हुन्छ भने बाहिरबाट ओरिजिनल फायर प्रुफ राखिदिएको हुन्छ। र यो पाइप लगाइसके पछाडि तपाईँको दुर्घटना हुने चान्स हुँदैन। ठुल्ठुलो आगोले असर नगरोस्, फोहोर मैलाहरू नलागोस् भनेर चाहिँ यो कभर बाहिरबाट लगाइदिएको हो, मुसाहरूले नकाटोस् भनेर यसमा लगाइदिएको कपडा हो। यो पाइपको पनि धेरैवटा क्वालिटी हुन्छ। ओरिजिनल र डुप्लिकेट छुट्याउनको लागि तपाईँहरूले के गर्नुपर्छ भने यो पाइपमा चाहिँ गुणस्तर चिन्ह छ कि छैन यहाँ लेखेको ठाउँमा त्यो हेर्नुपर्छ। यहाँनिर छ हेर्नु त, एनएस भनेको नेपालको गुणस्तर चिन्ह हो, त्यो छाप यहाँ हानेको हुनुपर्छ। यस्तै कलरको देखिने डुप्लिकेट पाइप पनि बजारमा जति पाइन्छ। त्यही भएर एकदमै ध्यान दिएर तपाईँहरूले ल्याउनु पर्यो, हेरेर ल्याउनु पर्यो। पहेँलो देखिने सबै सुन हुँदैन है, त्यो चाहिँ सबैजनाले बुझेर हेरेर ल्याउने। अब भन्नु त मलाई, यति गरिसके पछाडि ग्यास हिँड्ने बाटो बलियो भयो कि भएन? भयो नि। ग्यास हिँड्ने बाटो बलियो भइसके पछाडि हाम्रो ग्यास थोरै मात्रामा सुरक्षित भयो, 30% ग्यास सुरक्षित भयो। 30% मात्रै ग्यास सुरक्षित भएर 70% अझै खतरामा छौँ हामी। कसरी खतरामा छौँ त? अब तपाईँहरूलाई मैले सिकाएको कुरा मध्येमा मुख्य दुर्घटना हुने कारण भनेको सुन, 70% दुर्घटना भनेको के को कारणले हुन्छ? रेगुलेटरको कारणले। सबैभन्दा धेरै ग्यास पड्किने भनेको यसको कारणले हो। कसरी भने यसलाई लापरवाही तरिकाले प्रयोग गरेर। यो रेगुलेटर चलाउनको लागि त्यस्तो मिल्दै मिल्दैन भन्न मिल्दैन, यो गुणस्तरीय छ, तर यसलाई चलाउन नजानेर चाहिँ दुर्घटना भइराखेको छ। किनभने यसको पनि मिति हुन्छ, डेट हुन्छ, यसको पनि आयु हुन्छ।
मान्दैनन् कि नानीहरूले नखेले
यो रेगुलेटरको आयु कति हो त भन्नु त मलाई?
कोही 5-6 वर्ष नि हुन्छ, कोही 2।
सिलिन्डरको आयु कति हुन्छ यसको?
10।
10 वर्ष। त्यस्तै यो रेगुलेटरको आयु भनेको चाहिँ कम्पनीको सिस्टममा बसेर तपाईँले चलाउने हो भने यसलाई तपाईँले 6 महिनादेखि 1 वर्षभित्रमा एउटा रेगुलेटर अनिवार्य फेरेको हुनु पर्यो, आगलागी दुर्घटना हुन नदिनको लागि। तर यहाँ सोध्ने भने के छ त, कतिजनाको घरमा त 6 महिनादेखि 1 वर्ष होइन, 6 वर्षदेखि 10 वर्षै भइसक्यो होला चलाएको है। एउटा लापरवाही भनेको त्यो हो। अर्को
ल है सुशीला, ल है, ल है।
भनेको खाना बनाइसके पछाडि तपाईँहरूले यो रेगुलेटरलाई अनिवार्य रूपमा बन्द गर्नुपर्छ। तर के गर्छौँ हामी, खाना पकाइसके पछाडि बन्द गर्नुपर्छ भनेर मैले यहाँ भनिरहेको छु नि। कतिजनाको घरमा गएर हेर्ने हो भने अहिले रेगुलेटर यहाँ चुलोमा मात्रै बन्द गरेर यहाँ यत्तिकै खुल्लै छोडेर आउनु भएको छ। यसलाई तपाईँले खुल्लै छोडिदिनु भयो भने के हुन्छ भने यसले डाइरेक्ट ग्यास पास गर्छ। एकछिन हल्ला नगरिकन सुन्नु ल ध्यान दिएर। यसलाई तपाईँले खुल्लै छोडिदिनु भयो भने यसले डाइरेक्ट ग्यास पास गर्छ। अनि यहाँ खुल्लै छोडेर चुलोमा मात्रै बन्द गराउनु भएको छ भने बिचमा कतैबाट लिक सिक भयो, खतराहरू भयो भने यसले धान्न सक्दैन अनि दुर्घटना हुन्छ। त्यही भएर तपाईँले यसलाई जहिले पनि चिया पकाए पनि, खाना पकाए पनि, नास्ता पकाए पनि, जे पकाए पनि जहिले पनि यसरी बन्द गरेर राख्नु
बन्द गरेको मुनि गनान नगरे।
है।
मैले त अन गरेर आएको छु।
यो भनेको किट र प्लास्टिकबाट बनेको हुन्छ। किट र प्लास्टिकबाट बनिसके पछाडि यहाँनिर ब्यारिङहरू राखिदिएको छ।
हाम्रो कान्छी बनाउँछ, सरको बनाएको।
यो ब्यारिङहरू बाङ्गिँदै जाने, कमसेटहरू लुज हुँदै जाने भएर चाहिँ अहिले विभिन्न ठाउँमा धेरै दुर्घटनाहरू भएको छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले के गर्न पर्यो भने रेगुलेटरलाई सिस्टममा बसेर चलाउन पर्यो। यदि कम्पनीको सिस्टममा बसेर तपाईँले यो रेगुलेटरलाई चलाउन सक्नुहुन्न, वर्षै पछि 6-6 महिनामा फेरिराख्ने पैसा छैन, कहाँबाट ल्याएर फेर्ने जस्तो लाग्छ भने यसको ठाउँमा चुलो बल्दा बल्दै बिचमा पाइप फुस्क्यो, यहाँ पनि अन छ, चुलोमा पनि अन छ, दुईतिरै अन छ, चुलो बलिरहेको छ, बिचमा मुसाले आएर पाइप काटिदियो या बच्चाहरूले खेल्दै गएर जम्मैतिर अन हुँदा पनि पाइप तानिदियो भने पनि आफै बन्द हुने खालको रेगुलेटर प्रयोग गरेको हुनु पर्यो।
मैले ग्यासै लगाएको छैन, फाल्दैछु।
जुन रेगुलेटर लगाइसके पछाडि दुश्मन लागेर म यसको ग्यास पड्काइदिन्छु भन्दा चाहिँ ग्यासमा आएर आगो लगाइदियो भने पनि त्यसले ग्यास पड्किन दिँदैन र खाना पकाइसके पछाडि अफ नगर्ने खालको रेगुलेटर प्रयोग गरेको हुनु पर्यो। कसको घरमा चुलो बल्दा बल्दै पाइप फुस्क्यो भने आफै बन्द हुने रेगुलेटर लाउनु पर्छ, हात उठाउनु त।
छैन
कस्तो हुन्छ र त?
ग्यास त कसै कसैको
तपाईँहरूकोतिर पनि छैन? चुलो बल्दा बल्दै पाइप फुस्क्यो भने आफै बन्द हुने खालको रेगुलेटर कस्तो हुन्छ देख्नु भएको छ?
यही हो सुन। नाइ।
छैन है?
बल्ल अहिले आउला कहाँबाट देख्ने यहाँ।
होइन, पहिला पनि आएको हो गाउँतिर।
पहिला भए त देखिन्थ्यो।
यस्तो खालको रेगुलेटर छैन कसैकोमा?
होइन।
यो रेगुलेटर भनेको चाहिँ कस्तो रेगुलेटर हो भने चुलो बल्दा बल्दै तपाईँले यहाँबाट पाइप फुस्काइदिनु भयो, लिक भयो भने पनि आफै बन्द हुने रेगुलेटर हो के। यो युरोपको डेनमार्कमा बनेको आइटिपी ग्यास रेगुलेटर हो। यो रेगुलेटर लगाइसके पछाडि दुश्मन लागेर ग्यास पड्काइदिन्छु भन्दा पनि यसले पड्किन दिँदैन। कसरी दिँदैन त? म तपाईँहरूलाई यसको डेमोन्स्ट्रेसन गरेर देखाउँछु ल। यहाँ मैले लगाएँ,
भैँसीले देखिन्छ त।
यहाँ मैले रेगुलेटरलाई लगाएको छु। अब सबैजनाले ध्यान दिएर हेर्ने कुरा है यो। यहाँ अहिले अफ छ, अब म यसलाई अन गरिदिन्छु। मैले यहाँ अन गरेँ, अब म यहाँ लाइटर बाल्छु। अघि अर्को रेगुलेटरमा ग्यास बलेको थियो कि थिएन? भर्रै बलेको थियो। अहिले यो रेगुलेटरमा ग्यास आयो त? आएन। रेगुलेटर अनै छ, मैले यहाँ लाइटर बालेँ, आगो पनि बलिरहेको छ, तर यसले ग्यास पास गरेन है। अर्कोले त ग्यास पास गरेको थियो, यसले चाहिँ किन गरेन त? अब म यसलाई अफ गरेर हेर्छु, अफ गर्दा ग्यास दिन्छ कि हेरौँ। फेरि ग्यास दियो, केही गर्दा पनि ग्यास दिएन, अन गर्दा पनि ग्यास दिएन, अफ गर्दा पनि ग्यास दिएन। किन दिएन त होला यसले?
उता गयो पछाडि त।
अर्कोले त दिएको छ नि त। यसले चाहिँ किन दिएन भने यसले खतरामा ग्यास पासै गर्दैन के, खतरा छ भने ग्यासै दिँदैन। यहाँनिर अहिले खतरा छ, पाइप जोडेको छैन नि त, त्यही भएर ग्यास पास गर्न मानेन। अब यसमा तपाईँलाई मैले खतरा नहुने बनाइदिएँ। अघिसम्म खतरा थियो, ग्यास दिन मानेको थिएन, अब ग्यास दिन्छ कि दिँदैन चुलो बालेर हेरौँ ल। अहिले चुलो बल्यो कि बलेन? बलेको छ कि छैन? देख्नु भएको छ?
बलेन।
बलेको छ है। अहिले चुलो बल्यो। अब त्यो चुलो बलिरहेको बेलामा यहाँनिरबाट आएर कसैले पाइप फुस्काइदियो या कतैबाट तपाईँको लिकेज भयो होइन, बच्चाले खेल्दै खेल्दै गएर पाइप तानिदियो भने त जिउमा आगो आउँछ नि त, हो कि होइन भन्नु त? आउँछ कि आउँदैन? जिउमा आगो खनिन्छ पाइप फुस्कायो भने। अब यसमा के हुन्छ यो रेगुलेटरमा हेरौँ ल। चुलो बलिरहेको छ, मैले काहीँ पनि छुएको छुइनँ, मैले यहाँबाट काहीँ नछुइकन पाइपलाई फुस्काइदिएँ, काहीँ छुएको छुइनँ, ग्यास आयो? आएन। चुलो बल्दा बल्दै पाइप फुस्काउँदाखेरि पनि यसले चाहिँ आफै बन्द गरिदिन्छ। अब फेरि मैले यहाँ लगाएँ, ल हेर्नु, अहिले चुलो बल्यो, त्यो कागजको आगोले बलेको, अहिले चुलो बल्यो। अब चुलो बलिरहेको छ, यहाँनिर छायामा पनि उडेको देखिराख्नु भएको छ। मैले पाइप फुस्काउँदाखेरि त आफै बन्द भयो, तपाईँहरूले पाइप फुस्काउँदा चाहिँ बन्द हुन्छ कि हुँदैन होला त? लिक गराइदिँदाखेरि एकजनाले पाइप फुस्काउनु त हेरौँ, बन्द हुन्छ कि हुँदैन?
बन्द हुन्छ।
जानु न।
हजुर ल आउनु।
पानी आउन आगो।
चप्पललाई खै मैले काहीँ छुएको छुइनँ, सबैतिर अन छ, चुलो बलिरहेको छ।
चप्पल के ओइ चप्पल।
यो पाइप फुस्काइदिनु ल, उहाँले पाइप फुस्काइदिनु भयो, मैले यहाँ काहीँ नछुइकन लाइटर बालिदिएँ, ग्यास आयो, रेगुलेटर अनै छ। चुलो बल्दा बल्दै पाइप फुस्क्यो भने पनि यो रेगुलेटरले चाहिँ आफै बन्द गरिदिन्छ। अब अर्को के काम गर्छ भने यसले, तपाईँ तरकारी खाना बसालेर तरकारी टिप्नलाई कतै जानुभयो, अचानक तपाईँले ग्यास खोलेर जानुभएको छ, ठुलो भूकम्प आयो, या बच्चाहरूले खेल्दै खेल्दै गएर सिलिन्डर लडाइदियो भने त आगो लाग्छ नि त।
भले ताले त यता सुन न, कहाँ सुन न, भले ताले
बच्चाहरूले खेल्दै गएर सिलिन्डर लडाइदियो हल्लाइदियो भने त खतरा हुन्छ नि त। यो रेगुलेटरमा के हुन्छ त्यो पनि हेर्नु ल।
अहिले दिन्छु म अहिले, यता सुन।
यति हेरिसके, यसको काम हेरिसके पछाडि भोलि गएर तपाईँको घरमा तपाईँले यो रेगुलेटर लगाउनु भएको छ भने तपाईँलाई यो बाल्टीको आवश्यकता छ?
लास्टै होइन।
छैन, किनभने आगै लाग्दैन। आगै नलागेपछि हामीलाई बाल्टी किन चाहियो? चाहिएन नि त। अब यो लाउँदाखेरि अरू फाइदा के के हुन्छ त? यो रेगुलेटर प्रयोग गरिसके पछाडि अरू फाइदा के के छ भने सिलिन्डरमा ग्यास कति किलो छ यहाँ सबै देखाउँछ, मिटरमा ग्यास कति छ, के छ, सकिन लाग्यो लागेन, सबै कुराहरू यहाँनिर हेर्न मिल्छ। र अर्को कुरा भनेको यसलाई तपाईँले खाना बनाइसके पछाडि अफ गर्नु पर्दैन, 24 घन्टा खुल्लै छोड्ने पनि हुन्छ, अफ गरिराख्न जरुरी छैन। र यो रेगुलेटरलाई चलाउने अनुमति कम्पनीले 10 देखि 15 वर्षको दिएको छ भने ग्यारेन्टी नै 5 वर्षको हुन्छ। 5 वर्षभित्रमा यो बिग्रियो भने जतिवटा बिग्रे पनि फ्रीमा साट्न पाउनुहुन्छ, एक रुपियाँ पनि पैसा लाग्दैन है। र जसको घरमा यो लगाउनु भएको छ वर्षै पछि फेर्न परेन, 10-15 वर्ष एउटै रेगुलेटरले धान्ने भइसके पछाडि तपाईँले 300-400 300-400 तिरेर वर्षै पछि फेरिराख्न आवश्यक छैन। र यो लाउँदाखेरि अरू के के पाइन्छ भने जसको घरमा यो लगाएको छ, यो रेगुलेटर छ, त्यो घरमा नेपाल इन्सुरेन्सले public and product liability up to 2 crore भनेर चाहिँ 0 देखि 2 करोडसम्मको बिमा कार्ड बनाएर दिएको हुन्छ। यस्तो खालको जसको घरमा रेगुलेटर जोड्नु भएको छ त्यो घरमा मात्रै पाउनुहुन्छ, फेरि यो अरू घरमा दिँदैन। र यो बिमा भनेको फ्रीमा दिएको बिमा हो, पैसा लाग्दैन, फ्रीमा दिन्छ। जसको घरमा रेगुलेटर जडान भएको छ त्यो घरमा बाइचान्स केही भएर आग लागि क्षति भइहाल्यो भने पाउने क्षतिपूर्तिको रूपमा दिएको बिमा हो यो है। यस्तो खालको बिमा कार्ड दिएको हुन्छ। यहाँनिर तपाईँको 1 इयर अटो रिन्युअल भनेर लेखेको छ, नेपाल अधिराज्यभरि काम गर्छ। र अटो रिन्युअल भनेको चाहिँ तपाईँले रिन्यू गर्न जान पर्दैन, यो आफै रिन्यू हुन्छ अटोमेटिक है। त्यस्तो खालको सिस्टम राखिदिएको छ। र 2 करोडसम्म भनेको चाहिँ कस्तो भने बाइचान्स केही भएर आग लागि क्षति भइहाल्यो भने पाउने क्षतिपूर्तिको रूपमा दिने, के कति क्षति हुन्छ त्यो अनुसारले दिने बिमा हो यो। यो कार्ड दिएको हुन्छ एउटा। र अर्को भनेको सुरक्षित सदस्यता कार्ड, यस्तो पासबुक दिएको हुन्छ। यो पासबुक बनाइसके पछाडि बिचमा केही समस्याहरू आयो भने कहाँ जाने भन्ने कुरा आउँछ नि त। यो कार्ड बनाइसके पछाडि तपाईँ कम्पनीको सदस्य बन्नुहुन्छ। सदस्य बनिसके पछाडि बिचमा केही समस्याहरू आयो भने घरमै आएर हेरिदिन्छ, एक रुपियाँ पनि पैसा लाग्दैन। र यो कार्ड बनाइसके पछाडि यहाँनिर फोन नम्बर राखिदिएको छ, बिचमा केही समस्याहरू आयो केही भयो भने यहाँनिर फोन नम्बर छ, तपाईँले फोन गरेर बोलाउनु भयो भने घरमै आएर साटिदिन्छ, पैसा एक रुपियाँ पनि लाग्दैन है। र चेकिङ मिति छुट्याइदिएको छ, कुन महिना कति गते को कर्मचारी आयो त, चेक जाँच गर्दाखेरि आएको महिना अनि गते अनि आफ्नो सिग्नेचर गरेर गएको हुन्छ। यस्तो खालको कार्डहरू दिएर कागजपत्रहरू मजाले बकाइदा बनाएर यदि तपाईँले त्यो रेगुलेटरहरू जडान गर्नुभएको छ भने तपाईँहरूको घर पुरै सुरक्षित छ। यता जानु न, पुरै सुरक्षित छ, बुझ्नुभयो? अब यो लाउँदाखेरि
28 मिनट।
ग्यास त 100% सुरक्षित हुने रहेछ, सबैजनाले यसको काम हेर्नुभयो।
म त ठिकै छु
अब 100% सुरक्षित हुँदाखेरि भनेको चाहिँ यो जोड्दाखेरि 15 वर्षसम्म ढुक्कले बच्चाले बुढाबुढीले जसले पनि ग्यास नडराइकन चलाउँदा भयो, बिमाहरू पनि सबै गरिदिएको रहेछ। तर पैसा चाहिँ कति पर्छ त त्यो जान्नु मन होला होइन सबैजनालाई, होइन?
हजुर।
लास्टमा जान्नु मन लागेको कुरा भनेको सबैलाई त्यही नै हुन्छ है। यो लाउँदाखेरि भनेको चाहिँ यसको सेटमा जम्मा 5वटा सामान पाइन्छ, Regulator, pipe, cover, controller, filter अनि क्लिप गरेर जम्मा 5वटा सामान पाउनुहुन्छ।
छ भने त किन्ने होला नि छैन।
अनि 5 वर्षको ग्यारेन्टी, 2 करोडसम्मको बिमा अनि दर्ता गरेर सबै एकमुष्ट गर्दाखेरि तपाईँहरूलाई लाग्ने खर्च, जस्तै कि तपाईँहरूले यो ल्याएर लगाउनु भयो, कम्पनीबाटै ल्याएर लगाउनु भएको छ भने चाहिँ 4505 रुपियाँ हो। 4505 रुपियाँ तिर्नुभयो भने सबै सेटै पाइयो 15 वर्षसम्मको लागि है। एकचोटि पैसा तिरेर 15 वर्षसम्मको लागि ढुक्क भयो भने नर्मल रेगुलेटरलाई भन्दा सस्तो यसलाई परेको छ। त्यसरी हिसाब गर्ने हो हामीले। र आज हामीले आएर तपाईँहरूको टोलमा यसरी तालिम गरिराखेका छौँ। तालिम गर्दै गर्दाखेरि यो कसैलाई यसको काम देखेर राम्रो लाग्यो, यो राम्रो लाग्यो राम्रो रहेछ मलाई दिनु न भनेर कसैले माग गर्नुभयो भने तालिम मार्फत यो जडान गर्छु भन्नेहरूलाई चाहिँ, तालिमबाट जोड्नेहरूलाई चाहिँ एउटा सुविधा दिएको छ कम्पनीले।
चारवटा पाइन्छ भने।
के सुविधा दिएको छ भने तालिमबाट जोड्नेहरूलाई एकजना बराबर 650 रुपियाँ छुट गरेर 3850 रुपियाँमा यो सबै सामान पाइयो। एक सेट सामान बराबर 650 रुपियाँ छुट गरिदिएको छ। र यो जोड्नको लागि तालिमबाट राम्रो लाग्यो जोडिदिउँ न मेरो भन्नुहुन्छ भने हामीले जोडिदिनको लागि तयार छौँ।
नुन भएको
तर कसैलाई यो घरमा अनिवार्य जोड्नैपर्छ भनेर कर जबरजस्ती चाहिँ हामी कसैलाई पनि गर्दैनौँ। तर प्लास्टिकको पाइप हुनेहरूले चाहिँ सबैले यो फेरिराख्नु भएको छ। अहिले हामीले यहाँ माथिको टोलमा कार्यक्रम गरेर आयौँ, त्यहाँ प्रत्येक घरमा फेरिदिएर आएको। अस्ति दसैँ अगाडि यहाँ तल गएको थियो, त्यहाँ पनि फेरिदिएर आएको हो होइन। त्यसरी चाहिँ तपाईँहरूले पनि यो कसैले फेर्न चाहनुहुन्छ भने हामी फेरिदिन्छौँ। आज गर्दाखेरि छुटहरू पनि गरिदिएको छ अनि बिमाहरू पनि फ्री गरिदिएको छ। कोही जडान गर्न इच्छुक हुनुहुन्छ भने यहाँनिर नाम टिपाउन सक्नुहुन्छ तपाईँहरूले है। नाम टिपाउनु भने घरमा आएर हामी जडान गरिदिन्छौँ।
घरमा भन्नुपर्छ।
अनि ग्यास चेक जाँच गरेको आज पैसा लाग्दैन, फ्री हो है, एक रुपियाँ पनि पैसा लाग्दैन, तर सबैको घरमा आउँदैन। कसैलाई यो जडान गर्न मन लागेको छ भने यहाँनिर नाम टिपाउने है, नाम टिपाउने जडान भनेर, चेक गराउने भने चेक भनेर नाम टिपाउने। चेक गरेको एक रुपियाँ पनि पैसा लाग्दैन, हामी आएर हेरिदिन्छौँ, राख्ने सिस्टमहरू सबै भनिदिन्छौँ। चेक गराउन सक्नुहुन्छ अनि जडान
चेक गरौँ है सुशीला।
गराउने होला।
गर्नेले जडान गर्न सक्नुहुन्छ।
बाबाले भनेर।
तपाईँहरूले बुझ्नुभयो नि सबैजनाले?
हजुर।
यहाँ तालिममा बसेर केही कुरा सिके जस्तो लाग्यो कि लागेन तपाईँहरूलाई?
लाग्यो।
लाग्यो, धेरै कुरा सिकियो नि।
ल यति भन्दै
वा।
मैले एउटै सिक्ने।
हामीले तपाईँलाई इम्पोर्टेन्ट कुरा मात्रै सिकाएको थियो, त्यस्तो लामो कार्यक्रम छैन हाम्रो होइन।
धेरै सिकियो।
अब सेफ्टीको विषयमा सेफ्टी गर्न चाहनेहरूले घरमा प्लास्टिकको पाइप अनि रेगुलेटर एक वर्षको क्रस भएको छ भने चाहिँ यो जडान गर्नुभयो भने चाहिँ ढुक्कले बस्न सक्यो, किनभने यो लगाएपछि आगै लाग्दैन क्या, दुर्घटनै हुँदैन। यो चाहिँ 100% हो, यसमा 100% सेफ्टी छ।
रहेछ।
अनि बिमाहरू दर्ताहरू पनि गरिदिएको छ। अब कतिजनालाई के हुन्छ भने हजुर।
यसो होला नि म्याम, अब आगै लाग्दैन हजुरले भन्नुभयो, अब यो ग्यासबाट नलाग्ने लाग्न सक्छ, घुस।